पढाउनु पर्ने बेला यति बेला यहाँ फोहोर सफा गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ, किन यसो गर्नु पर्यो सडकमा?
हाम्रो अहिले आन्दोलन गर्ने शिक्षकहरू रहर थिएन, तर सरकारले जहिले पनि बाध्य पार्छ। धेरैचोटि यस्ता आन्दोलनहरू हाम्रा भएका छन्। जति पनि हामी आन्दोलन गर्छौँ हाम्रो सहमति गरिन्छ, तर ती सहमति कहिले पनि कार्यान्वयन भएन। त्यो भएको कारणले हामी आज पनि आन्दोलन आएका छौँ। तर यो आन्दोलन आउने कारणमा चाहिँ यहाँ चाहिँ विभिन्न किसिमका फोहोरहरू सङ्कलन हुन्छ। त्यो फोहोर सङ्कलन चाहिँ हामी शिक्षकहरू नै आफै मिलेर चाहिँ यसलाई सङ्कलन गरौँ, यो सहरलाई चाहिँ अझ पनि सुन्दर सफा बनाऊँ। होइन भने काठमाडौँ महानगरपालिकाबाट हामीले जरिवाना तिर्नुपर्छ। जो शिक्षक चाहिँ पूर्वदेखि पश्चिमदेखि यहाँ आइपुग्नु भएको छ, आफ्नो विभिन्न खर्च जुटाएर यहीँ काठमाडौँ डेरा लिएर बस्नुपर्ने अवस्था छ, हामी उहाँहरूलाई त त्यो शुल्क तिर्न सक्दैनौँ। त्यस कारणले आन्दोलनको अवधिभर आन्दोलन पनि जारी हुन्छ र साथसाथै फोहोर सङ्कलन गर्न पनि हामीले विभिन्न काठमाडौँ जिल्लाका र काठमाडौँ महानगरपालिकाभित्रका साथीहरूलाई विशेष गरेर हामीले अनुरोध गरेर टोली टिमै बनाएर चाहिँ हामीले यसरी चाहिँ फोहोर चाहिँ के गरिरहेका छौँ त सङ्कलन गरिरहेका छौँ।
हिजो मेयर साहबले भन्नुभएको थियो, प्रिय शिक्षकहरू, हामीले चाहिँ नि जरिवाना खोजेका होइनौँ, जनचेतना खोजेका हौँ भनेर भन्नुभएको थियो।
हो, म एकदमै प्रिय हाम्रो बालेन शाहलाई, मेयर साहबलाई एकदमै सेल्युट गर्न चाहन्छु। उहाँले जुन हिजो लेख्नु भएको वक्तव्यबाट पनि अझ पनि हामी प्रेरित भएका छौँ कि हामीले काठमाडौँ सहरलाई सफा राख्नुपर्छ। जुन उहाँले सफा राख्ने र हरियाली बनाउने एउटा अभियान लिएर आउनु भएको छ, त्यो अभियानलाई पनि हामीले सघाउनुपर्छ भनेर हामी स्वयं शिक्षक पनि नै त्यो फोहोर सङ्कलनमा लागेका छौँ। बालेनजीलाई पनि धन्यवाद दिन चाहन्छौँ हामी, किन उहाँले सचेत गराउनु भएको छ। जो जो व्यक्तिहरूले चाहिँ काठमाडौँमा चाहिँ आन्दोलन गर्नुभएको छ, भएका आन्दोलनमा विभिन्न तोडफोड भएको छ, विभिन्न ठाउँमा चाहिँ सरसफाइ गर्नु परेको अवस्था हामीले देखेका छौँ। तर त्यो अवस्था हामी आउन सिर्जना हुन दिँदैनौँ। हामीले शिक्षकहरूले गरेका जुन फोहोरहरू छन् ती फोहोर चाहिँ हामी आफै नै सङ्कलन गरेर स्वदेशी ठाउँमा चाहिँ हामी राख्ने प्रतिबद्धता गरेर हामी यो काम गरिरहेका छौँ।
कतै यो जरिवानाबाट डराएर मात्रै तपाईँले सफा गर्नुभएको त होइन नि।
होइन, त्यो हामी डराउने कुरा छैन। किन डराउने छैन भने हो, यदि तिर्नुपर्ने तिर्थ्यौँ होला हामी सबै शिक्षक, तर पनि हामी शिक्षक भएको नाताले हामीले केही शिक्षा सन्देश दिनुपर्ने छ। यो पनि एक प्रकारको सन्देश हो। हामीले आफैले गरेको फोहोर चाहिँ आफैले नै सम्बन्धित ठाउँमा राख्न सक्नुपर्छ। त्यो एउटा जिम्मेवार नागरिकको मात्र कर्तव्य होइन कि त्यो नागरिकभन्दा पनि माथि हामी शिक्षक हौँ। जुन कुरा हामीले यहाँका नागरिक, यहाँका अन्य जुन पुलिसकर्मीहरू, साथीकर्मीहरू हरेकलाई चाहिँ यो सिकाउनुपर्छ भनेर अभियानको रूपमा चाहिँ हामी अगाडि बढेका हौँ।
तपाईँहरूलाई शिक्षा मन्त्रालय सरकारले वार्तामा बोलाएको छ, वार्तामा जानु छोडेर अझै सडकमै हुनुहुन्छ तपाईँहरू।
सरकारले वार्तामा हामीलाई धेरैचोटि बोलाइसक्यो, धेरैचोटि हामीले उहाँहरूसँग सम्झौता गरिसक्यौँ, तर ती सम्झौता अझसम्म पनि कहिले पनि कार्यान्वयन गर्दैन। सरकार जहिले पनि हामीलाई के गर्छ, बोलाउँछ, वार्तामा बोलाउँछ, हाम्रा नेताहरू जानुहुन्छ, वार्तामा बसेर हस्ताक्षर गरेर आउनुहुन्छ, तर हस्ताक्षर गरेको भोलिपल्टदेखि ती कुनै पनि कुराहरू लागू भएका छैनन्। अब यो शिक्षा ऐन, नयाँ शिक्षा ऐन नआउन्जेलसम्म चाहिँ हामी शिक्षकहरू यही सडकमै बसेर हामी चाहिँ शिक्षा ऐन खल्तीमा बोकेर मात्र आफ्नो जिल्ला फर्कन चाहन्छौँ। र हामीलाई सरकारले धेरैचोटि हामीलाई वार्तामा बोलाउने होइन कि हाम्रो माग चाहिँ के हो र यो शिक्षा ऐन चाहिँ किन आउँदैन र कसरी चाँडोभन्दा चाँडो आउनुपर्छ, त्यसको लागि चाहिँ सरकार आफै जिम्मेवार होस्। हामी आजसम्म संयम र आन्दोलन गरिरहेका छौँ। सधैँभरि यो शिक्षा आन्दोलन संयम नहुन सक्छ। धेरैभन्दा धेरै साथीभाइहरू काठमाडौँभन्दा बाहिरबाट यहाँ राजधानी छिर्दै हुनुहुन्छ, त्यो सरकारले सोचोस्। भोलि वैशाखमा नयाँ शैक्षिक सत्र सुरु हुनु अगावै नै सरकारले चाँडोभन्दा चाँडो हामीलाई आफ्नो कार्यक्षेत्रमा फर्काउने अभियान चाहिँ चलाओस् भन्ने चाहिँ मलाई लाग्छ। यति भन्दै यो हाम्रो एकदम अन्तिम लडाइँ हो कि जितिन्छ कि बितिन्छ।
भनेपछि तपाईँहरूको यसपालिको अन्तिम लडाइँ हो, सरकारलाई घुँडा टेकाएर छोड्नुहुन्छ।
4 लाख शिक्षक हामी देशभरि 4 लाख शिक्षकहरू छौँ, कि जित्छौँ कि बित्छौँ भनेर आएका छौँ हामी। कोही पनि हामी नजितिकन नबितिकन कि सरकारले डोजर चलाओस्, हामी 4 लाख शिक्षकहरू एकैचोटि सडकमा सुत्न तयार छौँ, मर्न तयार छौँ। होइन भने हामी यो शिक्षा ऐन नलिकन हामी हाम्रो घर फर्किने अवस्थामा छैनौँ।
नवजागृति महावीको वडा नम्बर 6 मै हामी एउटै स्कुलका शिक्षकहरू हौँ।
ए, एउटै स्कुलका शिक्षक अरूले सडकमा खबरदारी गर्नुभएको छ, तपाईँले सडकमा चाहिँ सफा गरिराख्नु भएको छ, चिरिच्याट्ट बनाउनु।
हामी एउटै स्कुलका शिक्षक। होइन, यो यस्तो हो, यहाँ त्यो साङ्केतिक रूपमा के हो भने अब हामीलाई जसरी भोक लाग्छ, तिर्खा लाग्छ, खाना खानुपर्छ, सँगसँगै हामीले सामान किन्दै गर्दाखेरिमा युज गर्ने चिज हाम्रो खानेकुरा हुन्छ भने युज नगर्ने कुरा फोहोर हुन्छ होइन। यो बोतल किन्नुभन्दा अगाडि पानी एकदम पैसा तिरेर किन्नुभयो साथीहरूले, अब खाइसकेपछि यो बोतल त बाँकी रह्यो, यसलाई कहाँ फाल्ने, यहाँ सड्ने चिज पनि होइन, तुरुन्तै रियुज गर्न मिल्ने पनि छैन। यसलाई हामीले सङ्कलन गरिदियौँ भने, तर यो सफा बोतल चाहिँ एक ठाउँमा निश्चित रूपमा यो गयो भने यसलाई फेरि अर्को पुनः प्रयोग या चाहिँ यो वातावरण दूषित नभइकन सम्बन्धित ठाउँमा पुगेर यसको चाहिँ फेरि चाहिँ फोहोर या अन्य प्रयोगको लागि जान सक्छ। त्यसकारण हामीले यो साङ्केतिक रूपमा अब यो हामी महानगरभित्रकै शिक्षक भएको नाताले पनि देशभरिका शिक्षक साथीहरूलाई यी महानगरका शिक्षकहरू यस्ता हुँदो रहेछन् है, किनभने कतिपय अवस्थामा सहरका मान्छेहरू स्वार्थी होलान् भन्ने पनि साथीहरूलाई पर्न सक्छ। हामी त्यस्तो स्वार्थी होइन, सेवकको रूपमा हामी काम गर्नुपर्छ भन्ने मान्यताले आन्दोलन पनि छ र सँगसँगै हामीले निष्कासन भएका फोहोरहरूलाई चाहिँ सङ्कलन पनि गर्दैछौँ।
भनेपछि शिक्षक गुरु भनेको साँच्चीकै गुरु भनेर तपाईँले प्रमाणित गर्नुभएको छ फोहोरहरू सङ्कलन गरेर।
त्यो त गर्नै पर्यो। हामी कक्षा कोठामा हुँदा बच्चालाई पेट दुख्छ, टोयलेट जानु पर्यो भन्छ, भोक लाग्यो भन्छ, टाउको दुख्यो भन्छ, उसलाई तत्कालै त्यहाँ हामीले चाहिँ भनौँ न तत्कालकालीन उपचार गर्नुपर्ने हुन्छ होइन, प्राथमिक उपचार गर्नुपर्ने हुन्छ भने हामी त तपाईँको एउटा प्रोफेसनल रूपमा तपाईँको एउटा शुद्ध त्यो रिड राइट मात्रै गराउने कुरा होइन नि त, उसको चाहिँ तपाईँको घर व्यवहारिक समस्यादेखि लिएर उसको चाहिँ सम्पूर्ण कुराको चाहिँ मनोविज्ञान बुझेर काम गर्नुपर्छ।
आइ भने
अहिले हामीले यतिकै छोडिदियौँ भने बाहिर जिल्ला जानुपर्ने साथीहरूलाई गाडी भेटेर घर जान गाह्रो हो, उहाँहरूलाई घर पुग्नैको हतारो छ। हामी त एक घन्टा ढिलो भयो भने हामी आफ्नो डेरा कोठामा यहाँ नजिक पुग्न सक्छौँ। त्यसकारण हामीलाई एक घन्टा ढिलो हुँदैमा यो फोहोर सङ्कलन गर्दैमा यो फेरि गर्नु नआउने काम होइन है। हामीले चाहिँ कतिपय सुकिला मुकिला मान्छे हुँदैमा फोहोर चलाउन नआउने, समाउन नआउने भन्ने पनि कतिपयमा हुनसक्छ, तर त्यो काम चाहिँ बढी महत्त्वपूर्ण छ। फोहोर सफा नगरिकन मान्छे कसरी सफा हुन्छ होइन? त्यो उदाहरणको लागि पनि हामीले चाहिँ यो गर्ने जमर्को गरेका हौँ।
भनेपछि सांस्कृतिक सहर समृद्ध महानगर भनेर चाहिँ हामी सबैले मेयर साहबले मात्र होइन सबै लागि परेर बनाउनुपर्छ, लाग्नुपर्छ।
एकदम हाम्रो त पुरै पुरै सपोर्ट छ हजुर, किनभने यो त एउटा व्यक्ति होइन नि त, व्यक्ति व्यक्ति हुँदा हुँदै तपाईँको एउटा समुदाय हुन्छ, समाजमा पुग्छ, अनि सहरमा पुग्छ, सहर हुँदा हुँदै देशभरि पुग्छ। चेतना भने त एकैचोटि फैलिने कुरा होइन नि त, बिस्तारै जाने कुरा हो।
हजुर, तपाईँहरूको शान्तिपूर्ण आन्दोलन छ होइन त? आन्दोलनले यति बेला हिंसा भड्केर तिनकुने आन्दोलन, सारा आन्दोलनले चाहिँ जनधनको क्षति भएको छ। हामीले चाहिँ आम आफन्तहरू गुमाएको अवस्था छ। तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ, हिंसा हुँदैन कुनै।
अब हामी त के हो, बगलीमा एउटा कलम बोक्ने मान्छे हो होइन, जे चेतना हाम्रो मस्तिष्कमा लिएर जाने हो, हाम्रो शारीरिक फिजिकल्ली अवस्था जे छ हामी त्यो बोकेर जाने हो। अरू बाँकी कुरा हामीसँग न हात न हतियार, हाम्रो त लौ त भन भने अझ म त के भन्छ नि, यो केही पनि नबोलिकन मौन रूपमा सडकमा पलेटी मारेर बस्दा पनि हुन्थ्यो। तर अब हाम्रो के भयो भने मौसम यस्तो छ होइन, त्यसको कारणले एउटै ठाउँमा बसिरहँदाखेरिमा हाम्रो पनि शरीर हो होइन, ज्यानै गयो भनेदेखि त बाँकी यो संसार केही पनि चाहिएन। त्यो हिसाबले अझ हामी हिँडेर अलिकति वरपर सरेर यो आन्दोलन भएको छ। नत्र भने त मौन आन्दोलन तपाईँको सम्पूर्ण चाहिँ एक काम्य भएर बस्दिने हो भने उपाय त केही पनि छैन नि। किन चाहियो र हतियार? हामी हतियार चलाउन सिकेका मान्छे होइन। हामी भनेको एउटा कलम लिएर हिजो पनि पढ्दा पनि हामीले कलम पेन्सिल बोकेर पढेको मान्छे हो, पढाउने पनि हामी नै तिनै कुराबाट प्रयोग गरेर सिकाउने मान्छे पनि
भनेपछि तपाईँहरूको आन्दोलनमा झिँगा पनि मर्दैन, एउटा रुखको चाहिँ एउटा मुना पनि भाँचिँदैन।
पर्दैन। हामीले हजुरहरूले याद गर्नुभएको छैन र हामीले यो बोतलमा साथीहरूले पैसा तिरेर रहेको पानी, उहाँको त पैसा पऱ्यो नि, त्यो परेको रहेलाई यो रुडामा अलिकति भए पनि बोराको फेदमा हालेका छौँ।
हो
त्यो फेदमा हाल्दाखेरि अलिकति भए पनि त्यसले लियोस् र फेरि वातावरणमै यो पानीको चाहिँ रिसाइक्लिङ होस् भन्ने मान्यता छ हामीसँग। त्यसरी हामी यसलाई खेर हाल्ने खर्च गर्ने कुरामा हाम्रो त्यस्तो केही पनि छैन।
हजुर, तपाईँलाई सरकारले वार्तामा बोलाएको छ शिक्षा मन्त्रालय, तपाईँहरू सडकमा अझै चाहिँ आफ्नो माग राखिराख्नु भएको छ, वार्ता नजाने तपाईँहरू समाधान नगर्ने?
होइन, समस्याको समाधान नगर्ने हामी पक्षमा बिल्कुलै होइन। सरकारले हामीलाई पटक पटक वार्तामा बोलाउने अनि त्यसपछि फेरि झुक्याउने, लालीपप देखाउने जस्तो गरेर हामीलाई चाहिँ पटक पटक चाहिँ वार्तामा बोलाउँदै अनि फेरि पछ्याउँदै चक्लेटी पाराले चाहिँ हामीलाई वार्ता बोलाइयो हुनाले हामीले चाहिँ अब यो पटकको चाहिँ अन्तिम के गरौँ कि लडौँ कि मरौँ भन्ने निष्कर्षमै हामी छौँ। त्यसैले हाम्रो अन्तिममा हामीले चाहिँ जे प्राप्त गर्नका लागि यहाँ लडिरहेका छौँ त्यो प्राप्त नहुने बेलासम्म हामी यहाँ सडकमै हुन्छौँ, छोड्दैनौँ।
हजुर, भनेपछि तपाईँहरूको जित नभएसम्म सडकमा माग होइन हाम्रो।
माग पुरा नभएसम्म 28 सालको त्यो शिक्षा ऐन, बुढो त्यो शिक्षा ऐन चाहिँ अहिलेसम्म पनि लागू भइरहेको छ। त्यसलाई हामीले चाहिँ जुन चाहिँ माग हाम्रो छ त्यो पुरा नभएसम्म हामी सडकमै बस्छौँ, सडकमै जे जे गर्छौँ सडकमै गर्छौँ, साफसफाइ नै गर्छौँ, यहीँ खान्छौँ, यहीँ गर्छौँ।
हजुर, हिजो मेयर साहबले भन्नुभएको थियो, हिजो चाहिँ नि प्रिय शिक्षकहरू हामीले चाहिँ नि जरिवाना खोजेका होइनौँ, हामीले चेतना जनचेतना खोजेका भन्नुभएको थियो होइन? कस्तो लाग्यो उहाँको भनाइ?
हजुर हजुर, उहाँको एकदमै राम्रो त्यो सकारात्मक हरेक क्रियाकलाप सकारात्मक गर्नुभएकोमा त हामीले धन्यवादै दिन्छौँ। हामी यहाँभन्दा अगाडि नै फोहोर त कहिले नै गरेका थिएनौँ। अब तैपनि उहाँले हामीलाई जुन चाहिँ तरिकाले सकारात्मक वेले हामीलाई हेर्नु भएको छ त्यो उहाँलाई चाहिँ धन्यवाद दिनुपर्छ। हामी कहिले पनि फोहोर गर्दैनौँ, सरसफाइ गर्छौँ नै। केही भएका फोहोरहरूलाई पनि अहिले पनि हेर्दै यतातत्र कता छरिएका फोहोरहरूलाई व्यवस्थित गर्दैछौँ।
हजुरहरूलाई लाज लाग्दैन बाटोमा चाहिँ यत्रो झरेका फोहोरहरू टिप्न त लाज मान्छन् अहिले त मान्छेहरू।
होइन, के को लाज रहने,
शिक्षकले पनि फोहोर टिप्ने बोतल टिप्ने भन्ला नै।
यो त हामीले व्यवहारिक शिक्षा हो, बच्चाहरूलाई नि सिकाइरहेछौँ, हामीले नि गरिरहेछौँ र अरूलाई पनि हामीले यो सिकाउने तरिकामा चाहिँ हामीले हामीबाटै चाहिँ सुरु गर्छौँ। फेरि शिक्षक हो नि त हामी, त्यसैले हामीले चाहिँ सिकाउँछौँ, हामी पनि गर्छौँ अनि अरूलाई पनि सिकाउँछौँ भनेर।
हजुर हजुर, आन्दोलन भन्ने बित्तिकै तोडफोड हिंसा ढुङ्गा मुढा हुन्छ, तर तपाईँहरूको आन्दोलन त
होइन, हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ। हाम्रो आन्दोलन अरूको जस्तो तोडफोड गरेर हिंसा गरेर होइन, अब जनमानसलाई असर पर्ने तरिकाले हामीले कहिले पनि आन्दोलन गर्दैनौँ। शिक्षकले त्यो मर्यादामा रहेर हामी चाहिँ यो आन्दोलन गरिरहेका छौँ। अब मिडियाकर्मीहरूलाई पनि धन्यवाद, यो हाम्रो सूचना,
आन्दोलन होइन, हाम्रो यो माग
आवाज बुलन्द गर्नु।
हाम्रो आवाजहरू होइन सम्प्रेषण गर्नुभएको छ यहाँहरूको लागि। अब यहाँहरूले जे जति गर्नुभएको छ त्यसको लागि धन्यवाद। यहाँहरूले पनि लाँदाखेरि चाहिँ सकारात्मक म्यासेज, पोजिटिभ होइन म्यासेज मात्र लगिदिनु होला भन्ने आह्वान पनि गर्न चाहन्छौँ।
हो। हजुर, केही छ सरकारलाई भन्नु हजुरको? म्याम?
हामीलाई त छिटोभन्दा छिटो शिक्षा ऐन जारी होस्, हामी त सरकार
शिक्षा ऐन
हाम्रा माग बुलन्द छिटोभन्दा छिटो बाहिर निस्किनु।
हाम्रा माग बुलन्द आवाज छिटो प्रस्फुटन होस् भन्ने।
तपाईँहरूलाई त पोहोर पनि सरकारले हामी चाँडै चाहिँ नि समाधान गर्छौँ भनेर वार्तामा बोलाउनु भयो, ललिपप देखाउनु भयो, यसपालि फेरि आउनुपर्ने, फेरि अर्को साल पनि आउनुपर्ने हो कि यो?
अब आइन्दा त्यो नहोस्।
होइन, अब त हामी के जितिन्छ कि बितिन्छ भन्नेतिर एउटा हाम्रो उद्देश्य नै लागेर हामी आएका छौँ।
शिक्षकहरूले पनि अब यस्तै भन्ने बेला भइसक्यो है, बितिन्छ भन्ने बेला।
भइसक्यो, हामीलाई त प्रधानमन्त्रीले को त जाऊ बाटामा सडक तताउ भन्नेमा पार्नुभयो, त्यही भएर आएको।
सरकारलाई दोष दिनुहुन्छ, प्रधानमन्त्रीलाई, नेतालाई, कसलाई दोष दिनुहुन्छ?
हामी त सबैलाई दिन्छौँ,
सरकारलाई दिन्छौँ, सरकारलाई।
सरकारलाई दिन्छ, सरकारलाई दिन्छौँ हामी, यथाशीघ्र सरकारलाई दिन्छ।
सरकारलाई। अब त्यसमा पनि त चेन्ज हुन सक्यो नि त।
हुन्छ, यहाँहरूको माग चाँडोभन्दा चाँडो पुरा होस्। मेयर साहबलाई के भन्नु छ, बालेन शाहलाई?
उहाँलाई
मेयर सरलाई त धेरै धेरै धन्यवाद, एकदम हाम्रो शिक्षकलाई चाहिँ पोजिटिभली लिनुभयो, उहाँलाई चाहिँ हाम्रो तर्फबाट धेरै के भन्छ धन्यवाद चाहिँ।
केही परिवर्तन पाउनु हो त काठमाडौँमा?
पोजिटिभ काम गरे, पोजिटिभ भन्नु। परिवर्तन त सरसफाइ
अलि सफा सुग्घर भएर छ,
पहिलाको तुलनामा धेरै नै चेन्ज आएको छ।
धेरै नै धेरै धेरै चेन्ज
धेरै सफा भएको छ है, त्यही भएर तपाईँहरूले पनि सफा गर्न सहयोग गर्नुभयो
हो,
गर्छौँ हामी।
होइन, सरसफाइमा त हामी जहिले नि गरिरहेछौँ, उहाँले
है।
टिचरको कर्तव्य फोहोर गर्नुहुन्न भन्नेमा पनि त एउटा
नगरे नि। टिचर सिकाउने मान्छे हो, त्यसैले
हजुर
सिकाउने मान्छे हो, फोहोर गर्ने मान्छे होइन नि।
हामी सकारात्मक सन्देश दिनका लागि पनि हामी विद्यार्थीहरूलाई सिकाउने भएको कारणले, पेसा नै हाम्रो त्यो भएको कारणले पनि हामी चाहिँ यसमा लागिरहेका छौँ। र।
गणित विषय शिक्षक।
हजुर, अहिले चाहिँ नि फेरि तपाईँहरू पोहोर आएर यहाँ चाहिँ नि सडकमा नाचेर भाइरल भएर जानुभयो, फेरि सडकमा आउनुपर्ने अवस्था हो?
आशय नाच्ने पनि होइन, यो आशय भाइरल बन्ने पनि होइन।
गाउँले पनि होइन।
परिवेश त्यस्तो सिर्जना भयो, नहुनु पर्दै थियो, खैर त्यता नफर्क्यौँ। के हो भने देशको उन्नति, प्रगति र समृद्धिको आधार भनेको शिक्षा हो। शिक्षा देश विकासको मेरुदण्ड हो। शिक्षा क्षेत्रको विकास बिना अरू क्षेत्रको मुलुकको विकास भनेको दिवा सपना हो, यो सत्य कुरा हो। त्यसकारण शिक्षा क्षेत्रको विकासको लागि होइन समय सामयिक शिक्षा प्रणाली राम्रो हुनुपर्दछ र शिक्षा प्रणाली राम्रो हुने पूर्व शर्त एउटा भनेको शिक्षा प्रणालीलाई नियमन गर्ने होइन, विद्यार्थी मैत्री, शैक्षिक गुणस्तर मैत्री, होइन गुणस्तर मैत्री, त्यसपछि शिक्षक मैत्री, समय सान्दर्भिक शिक्षा ऐन। शिक्षा ऐन जारी गर्न विलम्ब भएको छ। के कति कारणले विलम्ब भएको छ, सरोकारवाला निकाय त्यो प्रति संवेदनशील भएर जति सक्दो नगर्नुको त विकल्प नै छैन। ढिला गर्दाखेरि धेरै कुराहरू बिग्रिने हुनाले यसले राज्यलाई ठुलो, राज्यका बालबालिकाहरूलाई असर पर्ने भयो, भोलिका कर्णधार हुन् उहाँहरू। त्यस कारणले गर्दाखेरि त्यतिर सबैको ध्यान संवेदनशील हुनुपर्छ, ध्यान पुग्नुपर्दछ भन्ने हाम्रो कुरा हो।
हजुर, सरकारले तपाईँहरूलाई वार्तामा बोलाएको छ, अझ तपाईँहरू सडकमा त बोतल टिप्दै बस्नु भएको छ यहाँ, वार्तामा नजाने तपाईँहरू?
होइन, बेला बेलामा पटक पटकमा फेरि म चाहिँ नेतृत्व चाहिँ होइन, फेरि हजुरले प्रश्न उठाइसकेपछि मैले मेरो व्यक्तिगत राय पेस गर्ने हो र जुन फोरममा म जहाँ चाहिँ शिक्षकहरू एउटा नेपालको संविधान 2072 को होइन भाग 3 मा मौलिक हक भनेर 31वटा मौलिक हक राखेको छ। त्यो मौलिक हक अन्तर्गत त्यो चाहिँ एक धारा 34 मा राखेको छ। धारा 34 को उपधारा 3 मा तपाईँको त्यो श्रमको हकको उपधारा 3 मा चाहिँ ट्रेड युनियन खोल्ने अधिकार, त्यसमा सहभागी हुन पाउने अधिकार र सामाजिक सौदाबाजीमा भाग लिन पाउने अधिकार शिक्षकमा हुनेछ भन्ने कुरालाई टेकेर शिक्षक महासङ्घ जुन आएको छ त्यसैलाई मैले आत्मसात गरेँ र त्यो चाहिँ महासङ्घले राखेका पटक पटकका होइन जायज माग र मुद्दाहरूको सन्दर्भमा कहीँ कतै राज्य संवेदनशील नभएको हो कि त भन्ने आशंका आयो र यो हुन हुँदैन। शिक्षक र विद्यार्थी दुवैले जित्ने गरेर शिक्षकहरूले राख्नुभएका जायज माग र मुद्दा पटक पटक भएका सम्झौताहरू अविलम्ब कार्यान्वयन हुनुपर्दछ भन्ने हाम्रो चाहिँ एउटा मेरो चाहिँ एउटा कुरा छ, अभिव्यक्ति छ।
होइन, तपाईँहरूको माग त हो, तर वार्तामा बस्ने समस्या समाधान गर्ने कि अब सडकमा यसरी बन्द गरेर पटक पटक आउने त?
होइन, वार्तामा त यस्तो छ, हिजो अस्तिसम्म त हामी वार्ता पहिला त 4-5 चोटि वार्तामै बसेर लिखित सम्झौता भएकै हुन् नि त, तर जुन व्यवहारिक रूपमा कार्यान्वयनमा आएनन्, ल अब ल्याउनु पर्छ है भनेर एउटा झकझके आएको हो राज्यलाई एउटा।
भनेपछि तपाईँहरू सडकबाटै शिक्षा ऐन जारी गराउनुहुन्छ यसपालि?
होइन, शिक्षा ऐन जारी हुँदा त यो मुलुकलाई फाइदा हुन्छ नि, शिक्षकलाई मात्रै होइन नि त।
त्यही त, सडकबाटै जारी गराउनुहुन्छ तपाईँहरू।
होइन, अब यस्तो छ, त्यो बाध्य नपारियोस्, शिक्षकहरूलाई त्यस्तो अवस्थामा पुग्न बाध्य नपारियोस्। यदि शिक्षा ऐन बनाउने सन्दर्भमा दिन नसकिने कुरा, भन्न नसकिने कुरा, गर्न नसकिने कुरा राज्यसँग छ भने राज्य त एउटा अभिभावक हो नि त, अनि आफ्नो छोराछोरीहरूले होइन अभिभावकसँग त माग्ने त हो नि भन्ने हो, यसो गर्ने हो होइन, वार्तामा बस्ने हो, वार्तामा बस्ने हो, विन विन तरिकाले जाने हो।
होइन, वार्तामा बस्न मानेनन् शिक्षकहरू भन्ने खालको आयो।
हामीले त शिक्षक हो, बौद्धिक व्यक्ति हो होइन, मर्यादित हुने हो, अनुशासित हुने हो। यहाँ हेर्नु सबै अनुशासित पूर्वक राख्नु हुनुहुन्छ, धैर्य हुनुहोस्। तर धैर्यताको एउटा सीमा अब टुट्न लाग्यो कि भन्ने हिसाबले हामीले झकझक्याएको। हामीले त उहाँले भनेको मान्ने नै हो नि त, राज्यको निकायमा भएपछि।
होइन, महानगरको मेयरले हिजो भन्नुभयो प्रिय शिक्षकहरू हामीले चाहिँ नि जरिवाना खोजेको होइनौँ, जनचेतना खोजेको हौँ भनेर सम्बोधन गर्नुभएको थियो। तपाईँहरूलाई कस्तो लाग्यो यो विषय?
फेरि एकचोटि भन्नुहोस् त।
महानगरको मेयर साहबले भन्नुभएको थियो हिजो हामीले जरिवाना खोजेका होइनौँ, हामीले चाहिँ जनचेतना खोजेका हौँ। यो जनचेतना तपाईँले जसरी सडकमा जगाउनु भएको छ, यो शिक्षा स्कुल स्कुलमा गएर दिनुहोस्, तपाईँले सफाइ गरेको कुराहरूलाई उहाँहरूले चाहिँ सम्बोधन गर्नुभएको थियो, यसलाई के भन्नु?
एकदमै धन्यवाद दिन चाहन्छौँ हामी उहाँलाई। उहाँले शिक्षकका ती सकारात्मक कुराहरूलाई अगाडि ल्याइदिनु भयो। एउटा यी अलिकति हताश मनमा गइसकेको शिक्षकहरूको मनोबललाई उकास्ने काम गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। र अभिभावक राज्य हो, राज्यसित अधिकार के छ भने हाम्रा कमी कमजोरीहरूमा औँलो उठाउने अधिकार पनि छ। बिग्रेको के हो त? यदि शिक्षकबाट केही कुरा हुन सकेको छैन भने खोज्नुहोस् कोबाट कमी कमजोरी भयो। क्षमतामा कमजोरी हो भने क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गर्नुहोस्, तालिम दिनुहोस्, फिडब्याक दिनुहोस्। नियतमा कमी कमजोरी हो भने नियमसङ्गत तरिकाले कारबाहीको दायरामा ल्याउनुहोस्, हामी भोग्न तयार छौँ। तर सबै कुराको दोष शिक्षकमा मात्रै लगाउनु न्यायसङ्गत हुँदैन। हामी कति सुध्रिन पर्ने हो, हामी सुध्रिन तयार छौँ। तर एउटा विद्यार्थीले सामुदायिक विद्यालयमा हुने खाने भन्दा पनि हुँदा खाने वर्गका विद्यार्थीहरू बढी आइरहने छ। उहाँ नियमित विद्यालयमा आउन सक्नु हुँदैन। नियमित विद्यालयमा नआइरहँदाखेरि पढाइ कतिको असर पर्छ हामी सबैले बुझेको कुरा हो। नआउनुको पछाडि के हो त? उहाँको भरे खाए, बिहान खाए, बेलुका के काम भन्ने होला, कक्षा गएर पढ्ने कि भोको पेट टार्ने? अब उहाँको अभिभावकको आर्थिक अवस्था सुधार्ने कसले, त्यो जिम्मा कसले हो? गुणस्तरीय शिक्षालाई एकदमै राम्रो उचाइमा पुर्याउनको लागि गरिबी न्यूनीकरणलाई पनि ध्यान दिनुपर्दछ, बेरोजगारी समस्या व्यवस्थापन पनि ध्यान, यो मेरो आरोप होइन, सुशासन व्यवस्था कायम गर्नु पनि राज्य लाग्नु पर्दछ। मेरो कमी कमजोरी छ भने कारवाही गर्नुहोस् एकदमै, तर हामी पनि राज्यको एउटा के हो त भने परिपूरक पार्ट हो, अङ्ग हो। कसैले कसैलाई राज्यले हामीलाई दोष लाउने, हामीले राज्यलाई, त्यो हुँदैन। हाम्रो त अभिभावक हो, हामी सहकार्य गर्न तयार छौँ। राज्यले गरेका राम्रा कुराहरूलाई प्रमोट गर्न राज्यलाई चाहिँ धन्यवाद दिन हामी जहिले पनि गरिरहन्छौँ। तर सुधार भनेको कहिल्यै नटुङ्गिने निरन्तरको यात्रा हो, यसमा कहिल्यै पूर्णविराम लाग्दैन। त्यसकारण अहिले हामी सुधारको अभियानमा छौँ। त्यसकारण यो सुधारको अभियानमा आउँदाखेरि हाम्रा शिक्षकहरू राज्यले जन्माएको शिक्षक हो नि त, यो राज्यलाई आवश्यक नभए उहाँ कक्षामा जान पाउनुहुन्छ, अधिकारै छैन नि त। अधिकार लिएर कक्षामा जानुभएको छ भने आवश्यकता हुँदाखेरि राखिएपछि त्यो कुरालाई व्यवस्थापन गर्ने विन विनको तरिकाले विद्यार्थीले पनि जित्ने, शिक्षकले पनि जित्ने तरिकाले यो शिक्षक व्यवस्थापनमा पनि राज्य लाग्नु पर्दछ। यसलाई चाहिँ अभिभावकत्व निर्वाह गर्नुपर्दछ भन्ने मेरो व्यक्तिगत राय हो है।
जस्तो आन्दोलन भन्ने बित्तिकै यति बेला तर्सिनुपर्ने झस्किनुपर्ने अवस्था आयो, हानाहान लडाइँ होइन, ठोकाठोक, तपाईँहरूको आन्दोलन शान्तिपूर्ण हुन्छ?
सायद आजसम्म यहाँ केही पनि भएको छैन, त्यो हुँदैन पनि। हामी भनेको यति शिक्षक भनेको एउटा चाहिँ समाजको दियो अनि मियो हो। हामीलाई यो कुरा राम्रोसँग हेक्का छ र मेरा आदरणीय गुरुहरू हुनुहुन्छ, म उहाँहरूसँग पनि विनम्र अनुरोध के गर्न चाहन्छु भने हामी कर्तव्यमा कहिल्यै पनि कर्तव्यच्युत हुनु हुँदैन। कर्तव्यमा हामी लाग्नुपर्छ, डटेर लाग्नुपर्दछ। हामी बालबालिकाको भविष्य निर्माणको संवेदनशील जिम्मेवारी लिएर आएका छौँ। राज्यसित आफ्नो माग राख्ने कुरा आफ्नो ठाउँमा छ, तर त्यहाँ आफ्नो कर्तव्य हामीले भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन। त्यो कुरामा म अनुरोध गर्न चाहन्छु। र अधिकार कर्तव्य बिनाको अधिकार पनि अपाङ्ग जस्तै हो र अधिकार बिनाको कर्तव्य त्यो पनि एउटा भनेको अलिकति काम गर्न नसक्ने जस्तै हो भन्ने मैले लाएँ, अशक्त जस्तै हो भन्ने मैले कसैलाई फेरि यो आक्षेप लाउन खोजेको होइन, यसलाई चाहिँ त्यसरी नै बुझिदिनु होला। त्यस कारणले कर्तव्य र अधिकार हामीलाई थाहा छ, त्यो गर्नुपर्छ। त्यसकारण राज्यलाई मेरो अनुरोध छ, भएका केही कुरा मागका सन्दर्भमा, जायज माग मुद्दाका सन्दर्भमा, भएका सम्झौताका सन्दर्भमा विद्यार्थी
अब सरकारलाई चाहिँ विद्यार्थीहरूलाई स्कुलमा पढाउनु छोडेर यहाँ चाहिँ सडकमा आउनुपर्ने बेला भयो शिक्षकहरू, के भन्नुहुन्छ?
यो हाम्रो बाध्यात्मक स्थिति रहेको छ सर। यो हामी सौखले यहाँ आएको होइनौँ, हामी आफ्नो अधिकार प्राप्तिको लागि लडिरहेछौँ। हामीले अफसोस पनि छ, दुःख पनि छ कि हामीले राज्य निर्माणका प्रत्येक हिस्सामा योगदान गरिरहेका छौँ। हामी यो राज्यको भविष्यका कर्णधारहरूलाई निर्माण गर्छौँ। राज्यका प्रत्येक आयामलाई निर्माण गर्ने जिम्मा हाम्रो काँधमा हुन्छ। विद्यालयको त्यो बालापनदेखि लिएर हामी यहाँ नेता अभिनेतादेखि लिएर वैज्ञानिक, शिक्षक र दक्ष जनशक्ति उत्पादन गर्ने अभिभारा हाम्रो काँधमा छ। तर पनि त्यही राज्यबाट हामी पीडित हुन पुगेको छौँ। त्यो कारणले हामीले बाध्य भएर यो आन्दोलनमा आज यहाँ रोडमा आउने हाम्रो व्यवस्था हो सर, यो सौख होइन भन्न म चाहन्छु।
के भन्नुहुन्छ सरकारलाई? तपाईँले चाहिँ कविता पनि कविता मार्फत भन्दै हुनुहुन्छ यो सरकारलाई।
अब म कविता मार्फत राज्यबाट जुन साथ हामीले पाएको छैनौँ त्यसमा मैले यहीँ बसेर 10 मिनटमा एउटा कविता लेखन गरेको छु। त्यो कविता मार्फत मैले सरकारलाई आफ्नो माग पुरा गर्नका लागि आह्वान गर्छु।
हस्,
र कविता छ मेरो, म शिक्षक हुँ भविष्यको कर्णधार निर्माण गर्ने। म शिक्षक हुँ भविष्यको कर्णधार निर्माण गर्ने हो, म कर्मले प्रतिबद्ध छु। हो, म कर्मले प्रतिबद्ध छु, म ओझ हुँ यो राष्ट्र निर्माण गर्ने। म ओझ हुँ यो राष्ट्र निर्माण गर्ने। अविरल बगिरहेछु, म अविरल बगिरहेको छु सागर बनेर, निरन्तर दीप्तिमान हुन्छु शिक्षाको ज्योति बालेर। कर्म बिराएको छैन बाचा म भुलाएको छैन। कर्म बिराएको छैन बाचा म भुलाएको छैन। म विशुद्ध छु मन कर्मले, तर पनि राज्यबाट उचित अधिकार म पाएको छैन। राज्यबाट उचित अधिकार म पाएको छैन। अधिकार र सम्मानको भोको छु, धन कमाउन चाहेको छैन, धन कमाउन चाहेको छैन। कर्तव्य पथमा निरन्तर चल्ने मेरा पाइला राज्यबाट साथ किन पाएको छैन, साथ किन पाएको छैन। आँखाभरि आँसु, मनमा पीडा, जहिले पनि अपहेलित म शिक्षक, जहिले पनि अपहेलित म शिक्षक। विद्यार्थीको सपना पुरा गराउने मेरो काम, तर आफै आफ्नो सपना म देख्न पाएको छैन। भोक प्यास बिर्सन्छु कक्षा कोठामा, आज पनि म खाएको छैन। विरक्त र विक्षिप्त छु आज यही देशको म पनि नागरिक हो। विदेशबाट म आएको होइन, विदेशबाट म आएको होइन, राज्यबाट म साथ।
भानु जन्मे चोटीको रङ्गामा मैले भानुभक्तको पहिचान यो बिर्खे टोपीलाई मैले चाहिँ त्यसमा जोड्न खोजिरहेको छु। बिर्खे टोपी जनताको सम्मान केपी ओली दाई, नबिर्स बिर्खेका घाँसी गुरुलाई। भानु जागे घाँसीकै अर्तीले भन्छन् जगत प्रकृति धरतीले केपी ओली दाई। रामचन्द्र प्रचण्ड केपी ओली दाई, नबिर्स बिर्खेका घाँसी गुरुलाई। शिक्षक वर्ग पेसागत धर्मले घाँसी गुरु हुन् भन्छ कर्मले केपी ओली दाई, नबिर्स बिर्खेका घाँसी गुरुलाई। तिमी पनि गुरुकै चेला हौ, दुःख कष्ट पसिना ठेला हौ केपी ओली दाई। रामचन्द्र प्रचण्ड केपी ओली दाई, नबिर्स बिर्खेका घाँसी गुरुलाई। त्यसैले घाँसी र भानुभक्त जोसँग जोडिएको जो सम्बन्ध छ, आज गुरु र चेलाको सम्बन्ध छ। चेला तिमी छौ, गुरु सडक चेला छौ सत्तामा, अब ढिला नगर बस है वार्तामा। शिक्षा ऐन, गणतन्त्र आयो, शिक्षा ऐन आएको छैन, कहिलेसम्म हो हामीलाई थाहा छैन। त्यसैले नयाँ शिक्षा ऐनको माध्यमबाट यी तमाम यो सडकमा उत्रिनुभएका गुरुवर्गहरूको आवाजलाई सम्बोधन गरिदिनु हुन भानुभूमिको बासिन्दा बिर्खे टोपीको एउटा पहिचानको ढङ्गले यो कार्यक्रममा उपस्थित र सहभागी जनाइरहेको एउटा व्यक्ति हुनको नाताले हार्दिक अनुरोध गरेको। धन्यवाद, नमस्कार, जय भानु, जय शिक्षक आन्दोलन।
केपी ओली दाई भन्नुभयो, केपी ओली बा हुनुपर्ने, बालाई किन दाई भन्नुभयो हजुरले?
त्यो घाँसी र भानु एउटा इतिहास र सभ्यता हो। दाई भन्ने शब्द पनि नेपाली भाषासँग चाहिँ सम्मानित शब्द हो। व्यक्तिगत ढङ्गले उहाँ कुन उमेरको हुनुहुन्छ भन्दा पनि एउटा दाई भानु घाँसीसँग जोडेको सम्मानित हेरिटेजियल शब्द भएको हुनाले उहाँलाई मैले दाई भनेको। रामचन्द्र पौडेल त्यही क्षेत्रको, हाम्रै भानुभूमिको क्षेत्रको आज राष्ट्रपति हुनुहुन्छ, उहाँलाई पनि दाई भनेको छु। यो सम्मानित शब्दको ढङ्गले भानुभूमिको बासिन्दा बिर्खे टोपीको एउटा चाहिँ अभियन्ता हुनुको नाताले सबै सम्मानित वर्गहरूलाई मैले दाई भनेर सम्बोधन गरेँ।